Nepalnews.com. News from Nepal as it happens.
मिति 2069 साल फागुन 6 गते आइतबारबाट फागुन 8 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। उक्त अवधिमा प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले विकसित घटनाक्रमका विभिन्न शीर्षकका समाचारहरूलाई प्राथमिकताका साथ छापेका छन्। मुलुक माओवादीको कब्जाबाट मुक्त शीर्षकको समाचारमा फागुन 6 गते आइतबार प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, अन्तत मुलुक माओवादीको सत्ता कब्जाबाट मुक्त भएको छ। हेटौँडा महाधिवेशनमा 20-30 वर्ष सत्ता चलाउने उद्घोष गरेका प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई त्यसको एक हप्ता बित्दा नबित्दै बेइज्जतीका साथ सत्ता छाड्न बाध्य भएका छन्। अहिलेसम्म जसले सत्ता छाडे पनि राजनीतिक नेतृत्वलाई सुम्पने लोकतान्त्रिक परम्परामाथि उनले यस्तो अविश्वास गरे, यो कुकर्मका लागि इतिहासले कहिले क्षमा गर्ने छैन। तर जे जस्तो अभ्यासबाट भए पनि मुलुक माओवादीको पन्जाबाट मुक्त हुन लागेकोमा सबैले सन्तोष गरेका छन्। बाबुरामको बहिर्गमनले देशव्यापी रूपमा एउटा उकुस मुकुसलाई अन्त्य गरेको छ भने यहीँबाट चुनावी अभियान सुरु भएको छ। बाबुरामले रोकेका निर्वाचन लगायतका सबै लोकतान्त्रिक अभ्यासहरूले बिस्तारै गति पाउने स्थिति बनेको छ। भट्टराईले यो हदसम्मको बेइज्जतीपूर्वक सत्ता छाड्नुपर्ने सोच बनाएका थिएनन्। उनका अडान र अभिव्यक्ति त्यसका उदाहरण हुन्। हेटौँडामा प्रस्तुत भएको सत्ता लम्ब्याउने आज उतै फर्कियो भनी देशान्तर साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा बाबुरामका 12 अपराध, सञ्जय टक्लाको नयाँ करतुत, यस्तो नजिर हुँदाहुँदै केले रोक्यो, नेपालमा घुस्ने अनेक बहाना, दूतावास भवन बेच्न राजदूतको दौडधुप र यस्तो अवस्थामा शीर्ष नेता जवाफदेही हुनेछन् भनी नेपाली कांग्रेसका नेता अर्जुन नरसिंह केसीको अन्तर्वार्तालाई पनि देशान्तर साप्ताहिकले प्रमुखताका साथ छापेको छ। संवैधानिक निकाय खाली, सरकारको कब्जा रणनीति शीर्षकको समाचारमा छलफल साप्ताहिक लेख्छ, मुलुकमा अस्थिरता उत्पन्न गरेर सत्ता कब्जा गर्ने रणनीति अनुसार बाबुराम सरकार सञ्चालित हुँदै आएका कारण सरकारले राज्यको संवैधानिक निकायहरूमाथि प्रहार गर्दै आएको छ। सरकारको नेतृत्व गर्दै आएको माओवादीको गतिविधि मुलुकमा निरङ्कुशता लाद्ने योजना अनुरूप अगाडि बढेको छ। सरकारका हरेक गतिविधि जनता र राष्ट्रको हित अनुकूल हुँदै आएको छ। जनतालाई तर्साउने, धम्काउने र विदेशी मालिकको इसारा अनुरूप सञ्चालन हुँदै सरकार आएका कारण मुलुकमा संक्रमणकालीन अवस्था एकातिर लम्बिँदै जान थालेको छ भने अर्कोतिर एकपछि अर्को गर्दै संवैधानिक निकायहरू सरकारले रिक्त पार्दै लगेको हो भनी छलफल साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा प्रधान न्यायाधीशमा सहमति, एकदलीय यात्रामा सकारात्मक सोच, समस्या र समाधान, प्राधिकरण थला पार्न हिसिलाको सक्रियता, प्रहरीमा चलखेल, बडुवाको सूचीमा बदनामीको ताती र वैचारिक नेतृत्वको खोजीमा युवा शीर्षकका समाचारहरू छलफल साप्ताहिकले छापेको छ। राजनैतिक दलमा 1200 गुण्डा शीर्षकको समाचारमा फागुन 7 गते प्रकाशित चर्चा साप्ताहिक लेख्छ, अन्तर्राष्ट्रिय पुलिस संगठन इन्टरपोलले नेपाल प्रहरीलाई पठाएको सूचीमा यहाँका 1200 यस्ता नामुद गुण्डा र अपराधमा संलग्नहरू ठूला दलमा संरक्षण पाएर बसिरहेको उल्लेख गरेको छ। प्रहरीले त्यस्ता गुण्डा अपराधीमाथि कुनै कारवाही नगर्नुमा राजनैतिक दबावकै कारण मानिन्छ। सत्ता नेतृत्व गरिरहेको ए माओवादी पार्टीले थुनामा रहेका कालीबहादुर खामलाई सातौं महाधिवेशनबाट केन्द्रीय सदस्य बनाएको छ। उनीमाथि अनेक आरोप लागेको छ। एमाले धादिङको चरी भनिने दिनेश अधिकारीलाई पार्टीमा सम्मानपूर्वक स्थान दिएर सुशोभित पारेको छ। केही पहिले अपहरण असुलीमा पनि उनी पक्राउ पर्दा पार्टी नेतृत्वले छुटाएको थियो। काभ्रेका नामुद गुण्डा गणेश लामालाई विजय गच्छदारले आफूले नेतृत्व गरेको फोरम लोकतान्त्रिकमा केन्द्रीय सदस्य बनाएर राखेका छन्। लामा गृहमन्त्री गच्छदारको पार्टीमा नेता भएपछि राजधानी र काभ्रेमा लामा आतंक घटेको देखिए पनि उनले भित्रभित्रै रकम असुल्ने पुरानो धन्दा चलाइरहेका छन्। सानातिना ठेक्कापट्टा गरेर ठूलो ठेकेदारसँग रकम असुल्ने गणेश लामाको कारण गच्छदारको पार्टी बदनाम भइरहेको छ। नेपाली कांग्रेस पनि गुण्डा पाल्न कम चर्चित छैन। हरेक चुनावमा राजधानीबाट गुण्डा बटुलेर आफ्नो क्षेत्रमा बुथ कब्जा गर्न पुर्याउने कांग्रेसी नेताहरूलाई धेरैले चिनेका छन् भनी चर्चा साप्ताहिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा यसरी भन्यो रेग्मीका नाममा सहमति, मसालको बाटोमा माओवादी, ग्यासको मूल्य बढाउँदा 10 करोडौं भागबण्डा, प्रहरी संगठनमा हाहाकार, वैद्य नेतृत्वमा आन्दोलन, एमाले युवा संघमा ध्रुवे आतंक र प्रधान न्यायाधीश खिलराज रेग्मीको दुई प्रस्ताव, राष्ट्रपतिको हातमा सत्ता शीर्षकका समाचारहरू चर्चा साप्ताहिकले छापेको छ। खिलाराजले दलहरूको दाना नखाने, शीतल निवासमा जयन्तको जोर जुलुम शीर्षकको समाचारमा फागुन 7 गते सोमबार नै प्रकाशित साँगु साप्ताहिक लेख्छ, प्रधान न्यायाधीशको नेतृत्वमा अन्तरिम चुनावी परिषद बनाउने र त्यसको सञ्चालन कार्यविधि लगायत विषय टुङ्गो लगाउने गरी चार दलको मस्यौदा कार्यदलका सदस्यहरू फागुन 6 गते बिहानैदेखि शीतल निवासमा थिए। कार्यदलले मस्यौदा तयार गरिरहेका बेला एका बिहानै भारतीय राजदूत जयन्त प्रसाद राष्ट्रपति भवन शीतल निवास पुगे। उनले एका बिहानै शीतल निवास पुग्नुपर्ने कुनै कूटनीतिक शिष्टाचारको कार्यसूची थिएन। यसबीचमा भारतीय खुफिया एजेन्सी रका नेपाल चिफ प्रभात सिंहले पनि लगातार नेताहरूसँग छलफल गरेका थिए। एमाले केन्द्रीय कमिटी बैठकमा पनि यो विषयमा गम्भीर रूपमा उठेको थियो। हुँदा हुँदा मस्यौदा टोलीलाई समेत शीतल निवासमै पुगेर जयन्त प्रसादले हस्तक्षेप गरेपछि नेपालको राजनीति अब सम्पूर्ण रूपमा भारतको हातमा सुम्पिएको लगभग स्पष्ट भएको छ। प्रधान न्यायाधीश खिलराज रेग्मीले अधिकार बिनाको कार्यकारी प्रमुख बन्ने प्रस्ताव अनौपचारिक रूपमा अस्वीकार गरिसकेका छन्। उच्च स्तरीय राजनैतिक संयन्त्रको मातहतमा रहेर जेठमा चुनाव गराउन सम्भव नरहेको र आफू राजनैतिक गोटी मात्रै बन्ने सम्भावना देखेपछि रेग्मीले दलहरूको प्रस्ताव अस्वीकार गरेका छन्। उनले चुनाव नभएसम्म आफूलाई पूर्ण अधिकार रहने व्यवस्था भए मात्र स्वीकार गर्ने संकेत दिएका छन् भनी साँगु साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा वन क्षेत्र अतिक्रमणलाई सरकारी वैधता, सयौं बिघा जग्गा क्याबिनेटबाटै स्वाहा, प्रचण्डले किन त्यसो भने र ए माओवादीको बडुवामा वरिष्ठ विवाद शीर्षकका समाचारहरू साँगु साप्ताहिकले छापेको छ। जेठ 22 सम्म रेग्मीको नेतृत्व शीर्षकको समाचारमा फागुन 8 गते मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, शीतल निवासमा सम्पन्न दलहरूको बैठकले प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा अन्तरिम मन्त्री परिषद गठन गर्ने सहमति गरेका छन्। आगामी जेठ 22 गते निर्वाचन गर्ने गरी दलहरूले सोमबार बेलुका शीतल निवासमा सहमति गरेका हुन्। कार्यदलले दिएको 11 बुँदे सुझावलाई दलका नेताहरूले स्वीकार गर्दै प्रधान न्यायाधीश रेग्मीको अध्यक्षतामा बढीमा 11 सदस्यीय मन्त्री परिषद गठन गर्ने मौखिक सहमति गरेका हुन्। केही विवादका कारण लिखित सम्झौता भने हुन सकेको छैन। कार्यदलको सुझाव अनुसार प्रत्यक्ष निर्वाचित र समानुपातिक गरी 480 तथा 11 जनालाई मन्त्री परिषदले मनोनयन गर्ने गरी 491 सदस्यीय संविधान सभा बनाइनेछ। कार्यदलको सुझाव अनुसार तत्काल अध्यादेश मार्फत संविधान संशोधन गरी रेग्मी नेतृत्वको सरकार गठन गरिनेछ। यदि जेठ 22मा चुनाव गर्न नसके सरकार स्वतः हट्नेछ। त्यसकारण दलहरूबीचको सहमतिले जेठ 22मा चुनाव नभए देश अर्को संकटको भुमरीमा फस्नेछ। सत्तारूढ दलभित्रै आन्तरिक किचलो र विरोधसँगै अन्य साना राजनैतिक दलहरूले प्रधान न्यायाधीशको सरकारलाई अस्वीकार गर्ने चेतावनी दिइसकेकाले अबको 105 दिनभित्र चुनाव गर्नु रेग्मीका लागि फलामको चिउरा चपाउनु सरह हुनेछ भनी दृष्टि साप्ताहिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा लेन्डुक पथका मसाने गिद्धहरू, नेता बन्दै अमेरिकन राजदूत, नेपाल प्रहरीमा नयाँ प्रस्ताव र प्रधान न्यायाधीशको असन्तुष्टि शीर्षकका समाचारहरू दृष्टि साप्ताहिकले छापेको छ। मिति 2069 साल फागुन 6 गते आइतबारबाट फागुन 8 गते मंगलबारसम्ममा काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.